रिसेन्ट खबर हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार अनि हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री केपि शर्मा ओली अत्यन्तै विवादित भइरहेका छन्। प्रधानमन्त्री केपि शर्मा ओलीले आफ्नो 69औं जन्मदिन आफ्नै जन्मथलो तेह्रथुमको आठराई गाउँपालिका वार्ड नम्बर 4 इबा स्थित आफ्नो जन्मघरमा मनाएका थिए। उनी आइतबार अपराह्न 2 बजे त्यहाँ पुगेका थिए। उनलाई सँगै सांसद भवानी प्रसाद खापुङ, प्रदेशसभा सदस्य लक्ष्मण तिवारी, गाउँपालिका अध्यक्ष मानबहादुर लिम्बू र स्थानीयवासीले भव्य स्वागत गरेका थिए। प्रधानमन्त्रीको स्वागतमा लिम्बू समुदायको च्याम्ब्रुङ नाच, सङ्गिनी नाच तथा विभिन्न झाँकी प्रदर्शन गरिएको थियो। जन्मदिन मनाउन प्रधानमन्त्रीका साथमा उनकी धर्मपत्नी राधिका शाक्य, पिता मोहन प्रसाद ओली, नेकपा संसदीय दलका उपनेता सुभाष नेम्बाङ, प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल, खानेपानी मन्त्री बिना मगर, सँगै सांसद विजय सुब्बा, गणेश बिमरी लगायत त्यहाँ उपस्थित थिए। जन्मदिन मनाउनलाई उनको बाल्यकाल बितेको पुर्ख्यौली घरलाई झकी झकाउसँग सजाइएको थियो। जन्मघरमा जन्मदिन मनाउन गएसँगै चर्चामा रहेको उनको जन्मदिनले मात्रै होइन, उनको जन्मदिनमा ल्याइएको केकले पनि अत्यन्तै चर्चा पाइरहेको छ। यति बेला चर्चा यसकारणले भयो कि विकट ठाउँ भएकै कारणले पनि जन्मदिनको केक हेलिकप्टरद्वारा काठमाडौँबाट झिकाइएको थियो। काठमाडौँबाट झिकाइएको केकमा नेपालको नक्सा रहेको थियो। केकमा नेपालको नक्सा राखेर चक्कुले काटेको भन्दै यति बेला सामाजिक सञ्जालहरूमा उनको चर्को विरोध भइरहेको छ। केहीले प्रधानमन्त्री ओलीजीले लिम्पियाधुरा बिनाको नेपालको केकलाई चक्कुले काट्दै टुक्रा टुक्रा बनाएर खाएछन् भनेर व्यङ्ग्य समेत गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले फेसबुकमा लेखेका छन्, दुःखका साथ यो लेख्दैछु, जुन देशका जनताले भोकमा भुटेका मकै र ज्वरोमा सिटामोल पाएका छैनन्, छोराछोरी विदेशका विभिन्न ठाउँमा आफ्नो शरीर, रगत र पसिना रेमिटेन्ससँग साटिरहेका छन्, पशुपतिमा लासको विदेशी बाकस नआएको दिन छैन, त्यस देशका प्रधानमन्त्रीलाई हेलिकप्टर चार्टर्ड गरी देशको नक्सा भएको केक काट्ने कसले सुझाव दियो, लाज लाग्दैन? नेपालको नक्सा आकारको केक काटेपछि अहिले प्रधानमन्त्रीको ट्रोल सुरु भएको छ। उनका विरुद्धमा उनलाई कटाक्ष गर्दै धेरै व्यक्तिहरूले सामाजिक सञ्जालहरूमा आफ्ना अभिव्यक्तिहरू दिइरहेका छन्। यसैबीच राप्रपाका नेता राजेन्द्र लिङ्देनले ट्विटरमा लेखेका छन्, देशको प्रधानमन्त्रीको जन्मदिनमा काटिने केक अरू केही नपाएर नेपालकै नक्सा बनाएर काटेर खाने व्यवस्था मिलाउने महान परिकल्पनाकार चाहिँ को चक्रवक्र मध्ये पर्नुभयो? त्यस्तै गरी नेपाली फिल्म जगतका चर्चित नायक राजवल्लभ कोइरालाले ट्विटरमै लेखेका छन्, नक्सा नै केक बनाउने आइडिया कसको होला, खैके खैके धरोधर्म एकदम अजीब लाग्छ। त्यस्तै गरी साझा पार्टीका संयोजक रविन्द्र मिश्रले ट्विटरमा लेखेका छन्, जनतालाई हेप्ने, प्रधानमन्त्रीजीलाई जन्मदिनको शुभकामना, तर गाउँको गरिबी, आम जनभावना, समाजवादी साम्यवादी सोच, देशभक्ति सबैको उपहास भयो। अविकास, कुशासन, काण्डै काण्डको पीडा त छँदैछ। गर्छौ पाप खोज्छौ स्वर्ग, जान्दैनौ कर्मको गति, रिट्टाको बोट रोपेर कहाँ फल्छ र कागती। यसरी कटाक्ष गर्दै रविन्द्र मिश्रले ट्विटरमा पोस्ट गरेका छन्। त्यसैगरी साझा पार्टीकै प्रवक्ता डाक्टर सूर्यराज आचार्यले ट्विटरमा लेखेका छन्, प्रधानमन्त्रीज्यू बर्थडे केकको तस्बिर विद्रूप लाग्यो। प्रधानमन्त्रीको मर्यादा र यहाँको राजनीतिक व्यक्तित्वलाई यो दृश्यले न्याय गरेन। प्रतीकात्मक अर्थ के बुझेर यस्तो केक बन्यो थाहा भएन। 1998मा रुसमा चाहिँ कम्युनिस्ट शासनको अन्त्य मनाउन लेनिनको आकृतिको केक काटिएको थियो। त्यसैगरी नेपाली कङ्ग्रेसका नेता विश्वप्रकाश शर्माले लेखेका छन्, जन्मदिनको केक जस्तो होइन मेरो देश। मनोज गजुरेलको यो पुरानो गीत सान्दर्भिक भएको छ यति बेला भन्दै उनले एउटा गीतको युट्युब लिङ्क सेयर गरेका छन्। त्यसैगरी तल लेखेका छन्, सम्माननीय प्रधानमन्त्रीज्यू, गल्ती स्वीकार गर्नु उचित हुन्छ। देशको नक्साको अपमान मुलुकी संहिताको दफा 151 को मर्म बमोजिम त दण्डनीय समेत छ। त्यसैगरी नेपालकी चर्चित नायिका रेखा थापाले समेत उनको विरोधमा फेसबुक र ट्विटरमा लेखेकी छन्, नियतवश नहोला तर लक्षण गतिलो छैन। छातीमा देशको जिम्मेवारीको बिल्ला र हातले देशको नक्सा काटेको देख्दा अचम्म लाग्यो। देशको प्रधानमन्त्रीको अनुहारमा पनि सन्देश हुन्छ, तर यो केक काटाइको सन्देश बुझिएन।
दर्शक महानुभावहरू, उनका विरुद्धमा उनलाई कटाक्ष गर्दै सामाजिक सञ्जालमा यस्ता थुप्रै अभिव्यक्तिहरू आएका छन्। यसैबीच अभियन्ता ज्ञानेन्द्र साईले लेखेका छन्, नियतवश नहोला तर लक्षण गतिलो छैन। छातीमा देशको जिम्मेवारीको बिल्ला र हातले देशको नक्सा काटेको देख्दा अचम्म लाग्यो। देशको प्रधानमन्त्रीको अनुहारमा पनि सन्देश हुन्छ। यो कस्तो सन्देश दिन खोज्नु भएको हो? देशकै नक्सा काटेर जनताले दिएको मतमाथिको भद्दा मजाक योभन्दा अरू सायदै नहोला। हिजो लाइन लागेर मतदान गर्नेहरूले सोध्नुपर्ने बेला आयो। रेखा थापाको अभिव्यक्तिको केही अंश समेट्दै ज्ञानेन्द्र साईले पनि उनलाई कटाक्ष गरेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो जन्मदिनमा केकमा नेपालको नक्सा बनाएर काट्नु कतिको उचित लाग्छ यहाँलाई? एउटा सजग नागरिक हुनुका हिसाबले यहाँको तर्फबाट दुई चार शब्द तलको कमेन्ट बक्समा लेखिदिनुहोला। पक्कै पनि देशको नक्सालाई केकमा बनाएर काट्नुले पक्कै पनि गतिलो सन्देश चाहिँ दिँदैन। हामीले यदि सामान्य तवरले यो कुराको सन्देश बुझ्ने हो भने देशलाई पहिला टुक्रा टुक्रा बनाएर काट्छु अनि कपलक्क खान्छु भन्ने बुझिन्छ। सामान्य ढङ्गले जो कोहीले पनि यसरी नै बुझ्दछ। जे जस्तो भए पनि केकमा नेपालको नक्सा बनाएर नेपाल आमाको छातीमा चक्कु चलाए प्रधानमन्त्रीले भन्ने खालको बुझाइ यति बेला आम नागरिकको रहेको छ। पक्कै पनि आगामी दिनमा प्रधानमन्त्रीबाट यस्ता संवेदनशील कुराहरूमा गल्ती नदोहोरियोस् भन्ने हाम्रो कामना रहेको छ र यो गल्तीको क्षमा याचना गर्नु नै उहाँको महानता हुनेछ भन्ने पनि हामीलाई लागिरहेको छ। दर्शक महानुभावहरू, यो भिडियो हेरिसकेपछि यहाँले पनि पक्कै पनि दुई शब्द कमेन्ट गर्नुहुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ। प्रधानमन्त्रीको यो हरकत यहाँलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्न नबिर्सनुहोला।